त्यो पुलदेखि वारीबाट हेर्दाखेरिको भ्यू चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिन है, बब्बालको के। जानु पऱ्यो नि अब, पारी ब्याग छ यार, ब्याग लगेर म चाहिँ अब टक्क घरतिर चल्दिनु पऱ्यो है त साथीहरू। गुड मर्निङ साथीहरू, आज चाहिँ म बिहान बिहान माछा मार्न जान लागेको छु है। अहिले चाहिँ म हिँड्या चाहिँ घरदेखि 4 बजे हो, अहिले चाहिँ 4:30 भइसक्यो, धेरै तल आइसक्यो, हल्का उज्यालो पनि बस्न लागिसकेको छ। अनि यो हातमा बाम्बो लिएर निगालो लिएर म चाहिँ आज हाम्रो सानेबेरीमा लागिसकेको छु माछा मार्न। केही देखिन्न कि फोनमा हेरौँ होइन, फ्ल्यासले गर्दा भुइँमा केही देखिन्न नि त, हल्का अँध्यारै छ। भर्खर भर्खर उज्यालो बस्न लाग्छ, तल सानोबेरी पुगुन्जेल त पुरा उज्यालो हुन्छ होला। सो त्यही हो, के हुन्छ उतै गएर हेरौँला है त। ल फाइनली साथीहरू, अहिले चाहिँ म पुगिसकेको छु यहाँ सानोबेरीको बगरमा। यहाँ चाहिँ कोही छैन है मान्छे, म मात्रै छु अहिले चाहिँ। एकछिन पछाडि अरू पनि आउँछन् होला। र अब चाहिँ मैले यो छ नि यो निगालो, निगालोमा लगाउनु पर्ने हुन्छ धाग बल्छी है, अनि मार्नुपर्ने हुन्छ मैले माछा। आज माछा कतिको मार्छु फुल भिडियो चाहिँ हेर्नु नभुल्नु होला है। अब धाग बल्छी लगाउँदाखेरि चाहिँ हल्का चार्ज कम छ, मैले चाहिँ एकछिन चार्ज लगाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ एकछिन पछाडिमा सनराइज हुने बेला चाहिँ म देखाउँछु एकदम बबालसँग है। माथिबाट आइरहेको एकजना मान्छे टक्क। अब चाहिँ म यहाँ साथीहरू होइन यस्तो सोलोमा बगिरहेको यार यहाँ सानोबेरी। हल्का म त यति बिहानै आएँ, कुरै छोडिदिनु क्या। अहिले त उज्यालो बस्न लागिसक्यो हेर्नु माथितिर यस्तो बबालको। यहाँ माछा मार्न त पुरा डुबाएछ क्या यार, छे तनाव भयो त। हेर्नु त यहाँ हिँड्सानी लास्टै ठुलो आएको थियो के यार, त्यो भएर यहाँ पुरा बगाइदिएछ यार। छ्या, हेर्नु न गाइस, तनाव भयो त यार। ऊ यहाँ डिग्ग डिग्ग छ क्या यार माछा मार्ने ठाउँ त। ऊ यहाँ हेर्नु न, यो सानो सानो ढुङ्गा छ त्यहाँ हो क्या खासमा माछा मार्ने। पुरा गाह्रो होइन, पुरा खतम पारिदिएको कि। म माछा मार्नु सक्दिनँ होला आज। तनाव भयो। यहाँ एउटा भाइ छ, भाइले कति मारिकन छ? मारे छैन? हँ? यसै आउने, यसै आयो माछा हेरौँला है। अब भाइ चाहिँ जाल तान्न जाँदैछ, त यहीँनिरबाट मार्ने हुन्छ कि भन्ने सोचिरहेको छु है त। अहिले चाहिँ म यहाँ पुगेर पनि माछा मारिसकेको छु थोरै। माछा खासै नलाग्ने के, पहिला त मैले यति धेरै माछा मारेको थिएँ कुरै छोडिदिनु यार। आजभोलि त खासै नलाग्ने। यहाँ कता अट्किहालेछ यार माछा यहाँ। यता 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 कता यता कता कता यहाँनिर छ त। ओहो हो हो, हेर्नु त यहाँ माछा, सानो सानो माछा छ त, सानो धेरै ठुलो छैन यहाँ। धेरै मारेको छैन, 5-7वटा मारेको छु माछा। तर हल्का घाम भइसकेको छ यार अहिले त। यस्तो घाम बाखा कुरै छोडिदिनु यार। कान्छ त्यसै नहाले है, अड्किन्छ त्यो। नजान्ने बिहा नखेला, घारी राख। त्यहाँ एउटा बाबुले खेल्छु भनेको कि यार। तर आज यहाँ स्विमिङ पनि हान्नुपर्छ यार मैले, यस्तो बवाल छ नि त यहाँ। आमामामामा यति दामी छ यार, कुरै छोडिदिनु, बवाल यो हो नि त होइन। होइन अहिले चाहिँ माछा मारेर पनि सकियो सकियो भनौँ होइन, माछै लागेनन् के, दिमाग खराब। अब चाहिँ टक्क म अब नुहाउन लागिरहेको छु। अब माछा त धेरै मरेन, अगाडि जति देखाएको थिएँ त्यति मऱ्यो। अब चाहिँ म घरतिर हिँड्नुपर्छ। घरतिर हिँड्नुभन्दा पहिला चाहिँ एकछिन यस्तो दामीको पानीमा ताल खेलिदिउँ कि भनेर है।
अब मैले चाहिँ साबुन लगाएर एकचोटि खेल्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ टक्क हिँड्नुपर्छ यहाँदेखि। नुहाइधुवाइ गरेर पनि टक्क कपडा लगाइसकेको छु। घाम त यस्तो छ नि, घाम त यस्तो छ, कुरै छोडिदिनु के। यस्तो घाममा अब कसरी हिँड्ने, अब यस्तो समस्या भइरहेछ। त्यही पनि अब समस्या नलिकन हामी चाहिँ बिस्तारै, हामी भन्दा नि म चाहिँ अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ यहाँदेखि होइन। अब जानै पर्यो। अब यो थोरै चिउरा ल्याएको थिएँ, यो चिउरालाई चाहिँ यतातिर घोप्ट्याएर अब योमा चाहिँ माछा हाल्नुपर्छ। अहिले चाहिँ अब यो प्लास्टिकमा माछा हाल्नुपर्ने हुन्छ होइन। माछा चाहिँ यतातिर छ, यहाँनिर फिसी फिसी ए फिस ए फिस ए फिस। यहाँ राख्दा देखिया कि नै फोन? ओरे बाबु। ल, आजको माछा चाहिँ यति है। माछा पनि अब यस्तो हेर्नु न, थोरै छ क्या माछा त, कुरै छोडिदिनु थोरै। अनि यहाँ ट्राइपोड राखेर मैले चाहिँ टक्क यता नुहाएर भिडियो बनाएको थिएँ। अब म चाहिँ एकछिन ऊ त्यहाँ माथि एउटा पुल छ होइन, ऊ यहाँनिर छ नि यो, ए बा टचै लाग्दैन त। यहाँनिर चाहिँ यो पुलमा जानुपर्छ है। अब म चाहिँ उतैतिर भेटिनुपर्छ। अहिले चाहिँ म नदीभन्दा माथि यहाँ छिप्रा भन्ने ठाउँमा आइसकेको छु। यतातिर चाहिँ आजभोलि टक्क ब्यार राख्ने अथवा बिउ राख्नेको काम सुरु भइरह कतै कतै है, सबै ठाउँमा नै पर्या कतै कतै। यहाँनिर एक ठाउँमा राखिसक्नु भएको रहेछ, अनि यतातिर छ यहाँ। अब यो राख्ने तर्खरमै हो। अनि यतातिर त भएको छैन सुरु, हेर्नु न, आमामा गर्मी तर बब्बाल गरेको छ यार। यहाँदेखि चाहिँ एकछिन म यो पुलमा बस्नुपर्छ, ऊ यहाँनिरको पुलमा टक्क एक दुईवटा फोटाहरू भिडियोहरू। अनि यहाँ देखिया नि, हेर्नु न धान यसो यो अब टक्क यो औरिन्छ, अनि पछि फेरि यता यो खेत छ नि, यो खेतमा चाहिँ टक्क हाल्दाखेरि आउने हुन्छ के हली भनेर गइसकेको थिएँ। त्यहाँ पारि पुलसम्म जाने चाहिँ कहाँदेखि रहेछ यार बाटो। पुलमा त एकछिन बस्नुपर्छ मजासँग होइन, तर पर्या बिहार राख्ने काम त भ्याइएछ यार यतातिर त। हेर्नु न, यहाँनिर छ एउटा, यहाँनिर जो जो पानी भरिरहेको नि ऊ माथितिर पनि काम सबै सकिएछ, बिहार राख्ने काम सकिएछ। अब लगतै हुन्छ होला, 20-25 दिन पछाडि चाहिँ सुरु हुन्छ होला के बिउ रोप्ने काम। त्यही हो, बर्खातिर असारे महिनामा हिलोमा होइन एकदमसँगले त्यही त अनि मजा। निगालो पनि उतै लगाउँ यार, के यहाँ राख्ने होइन। यहाँको पुल चाहिँ दामी छ, जे होस् ठिक छ। खासै लामो त छैन यहाँको पुल, छोटो छ, हेर्नु न यति छोटो छ कि, छोटो मिठो यहाँको पुल। यहाँदेखि यतातिर त एकदम बबाल देखिन्छ नि त, आमा यस्तो दामी छ त आजको वेदर, आमा कसम कुरै छोडिदिनु कि। तर खासै भनेको जस्तो माछा चाहिँ लागेन यार मलाई। हेर्नु न ऊ यहाँनिर एउटा जोत्दैछन् क्या यहाँनिर।
यहाँनिर यहाँदेखि होइन, यहाँ त्यो पुलदेखि वारीबाट हेर्दाखेरिको भ्यू चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिन्छ है, बब्बालको के, एकदम दामी होइन। पारीतिर गाउँ, माथितिर गाउँ, तलतिर खेत, सर्लक्क लगाएर होइन। यो पो हो त मजा यार। हे हे हे, लाइफ भनेको यो हो के साथीहरू। टक्क यहाँदेखि होइन, म चाहिँ अब जानु पऱ्यो नि, अब पारी ब्याग छ यार, ब्याग लगेर म चाहिँ अब टक्क घरतिर चल्दिनु पऱ्यो है त साथीहरू। Let's see, हेरौँ के हुन्छ। आज घामले मारेन भने हेरौँ, माऱ्यो भने त माऱ्यो माऱ्यो, लास्ट खतम बनाइदिन्छ। हल्का डर पनि लाग्ने कि यार फोन खस्ला भनेर, यस्तो डराउने है म। आमामामा, ए दामी, यहाँ तलतिर सानो फेरि बगिरहेछ होइन, माथितिर हल्का गर्मी भयो कि, हल्का गर्मी भयो। गर्मी नभएको भए त मजै हुन्थ्यो होला सायद। ल त्यो साथीहरू, अब फेरि केही दिन पछाडि अब माथि लेकतिर जानुपर्छ। यो पटक चाहिँ म लास्टै हाईमा जानेछु, सिस्ने हिमालको फेससम्म पुग्नेछु। भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। अनि मेरो च्यानलमा त नयाँ हुनुहुन्छ होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला प्लिज। मलाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला। तपाईँको एक सब्सक्राइबले कसैको मनमा आशाहरू पलाउँछ भने तपाईँहरू एक सब्सक्राइब दिनु, न पैसा लाग्छ न केही लाग्छ। गरे आज एकदम यहाँ चाहिँ पुरा भाङ मात्रै पाउँछ, भाङ मात्रै हेर्नु न, झमझम बनाएको छ। अब चाहिँ म जानुपर्ने हुन्छ। अब चाहिँ वारी आइयो, अब ब्याग यहीँनिर छ। पारीबाट फोटो खिच्न त बिर्सेछ क्या यार, छे। नेक्स्ट टाइम अर्कोबाट खिच्नुपर्छ। अब चाहिँ लागौँ माथितिर के कस्तो हुन्छ होइन। यो बाटो जानुपर्छ म। बिहान आउँदाखेरि ऊ यहाँदेखि आया, अब चाहिँ यहाँदेखि डाँडै सिधै माथि यहाँदेखि जानुपर्छ है। ऊ यो बादल लागेको ठाउँमा त गए गए हो त यार।